अब म त पुरै सोखाइ सबै तौलिने।
यो खुसीको मोडमा केही भनिदिनु पर्यो नि त।
म त राम्रोसँगै सुनेन आमा, के भन्नुभयो?
हजुर
म त राम्रोसँगै सुनिनँ।
हजुर, यो खुसीको मौकामा
ए त्यही त, अब यो
हिजो बिहा पनि भयो होइन?
हजुर बिहाको मेरो होइन धरानमा चाहिँ अब पोखरा बस्ने गिभिना ज्यू चाहिँ होइन मेरो बुहारी भएर आउनुभयो र उहाँलाई चाहिँ एकदम मेरो आशीर्वाद छ र अन्य यहाँ मिडिया सरहरू आउनुभएको।
हजुर, उपलक्ष्यमा म भनिहाल्छु। आदरणीय दर्शकबिनहरू, यतिखेर हामी त्यसै गरिकन किरण लिम्बू, उहाँको श्रीमती चाहिँ नेपालको चर्चित सामाजिक अभियन्ता हुनुहुन्छ गिभिना मगर हुनुहुन्छ पोखराको, अनि किरण लिम्बूको चाहिँ मम्मी हुनुहुन्छ सेवारो दिदी, सन्चै हुनुहुन्छ?
हजुर, सेवारो सन्चै, जय मङ्गल, जय मूलवासी।
जय मङ्गल दिदी। त्यसै गरिकन हजुरको शुभ नाम पनि भनिदिनु पर्यो।
मेरो नाम मेरो रिता लिम्बू।
हजुर। त्यसै गरिकन अब नेपालको चर्चित होइन सामाजिक अभियन्ता समाजसेवी गिभिना मगरज्यू चाहिँ होइन अब हजुरको छोरा किरण लिम्बूसँग बिहा भएर आउनुभएको छ होइन, कस्तो लागिरहेछ दिदी?
राम्रो लागिरहेछ होइन। अब हामीले के अरे अब छोराले मन पराएको छ होइन, अब छोराले मन पराएपछि ऊ छोरा खुसी होस्, मेरो भनाइ चाहिँ यस्तो हो। तर अब छोरा खुसी होस् भन्दैमा फेरि आफूलाई विनाश गर्नेहरूसँग चाहिँ फेरि हुँदैन होइन, आफूलाई विनाश गर्नेलाई चाहिँ अप्नाउनु हुँदैन। अब यो मगर, गुरुङ, तामाङ, शेर्पा, थारूहरू भनेको चाहिँ यही देशको मूलवासी हो र उहाँहरूसित चाहिँ होइन यो समुदाय अन्य समुदायहरूसित चाहिँ हाम्रो चाहिँ एक आपसमा के अरे मेलमिलाप विवाह बिहाबारी भयो भने चाहिँ हाम्रो झन् दह्रो जग बस्छ होइन, दह्रो जग बस्छ। अनि हाम्रो मैले पनि यसो पहिला पहिला सोच्थेँ कि पत्रकारज्यू, हामी लिम्बू मात्रै राम्रो होइन, हामी लिम्बू मात्रै समुदायलाई मात्रै मैले देख्थेँ क्या। जब त मैले युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको किताब मैले पढेँ, म धेरै त पढेको छुइनँ, तर पनि अनि पढ्दाखेरि चाहिँ उहाँले किताबमा चाहिँ यस्तो ज्ञान दिएको छ कि हामी चाहिँ एउटै वर्णको मान्छे हौँ र हामी त्यो भएर चाहिँ हामी चाहिँ अब समुदाय समुदाय भनेको चाहिँ आफ्नो विशेषता आफूसित हुन्छ, तर हामीले चाहिँ अब हाम्रो कल्चरहरू फरक डिफ्रेन्ट अलिक डिफ्रेन्ट भए तापनि हामीले चाहिँ अब बिहाबारी गर्दाखेरि चाहिँ हामीले चाहिँ होइन घृणा गर्ने, यो त्यो जात यो जात भन्ने चाहिँ नगर्ने। उहाँको कल्चर उहाँहरूले नै के अरे राख्नु हुन्छ भने हाम्रो कल्चरमा डिपेन्ड भएर पनि मान्छेले जात जात पनि भन्दै गरेको छ नि त होइन। तर होइन, हामी अब एक हुनुपर्छ। पश्चिमको एकदम के रुकुम रोल्पा त्यतातिरको हुनुहुँदो रहेछ उहाँ चाहिँ गिभिना
यता पोखरा होइन, पोखराको हुनुहुन्छ।
ज्यू चाहिँ। हजुर हजुर, उहाँ हजुर
दिदी त्यसै गरिकन अब हजुरले चाहिँ होइन अब नेपालको चर्चित हुनुहुन्छ सामाजिक अभियन्ता गिभिना मगरज्यू होइन, हजुरले भिडियोहरू हेर्नुभएको छ उहाँको बुहारीको?
हजुर
हजुर, भिडियो हेर्नुभएको छ, कति राम्रो राम्रो काम गर्नुभएको छ सामाजिक क्षेत्रमा होइन, अनि के भन्न चाहनुहुन्छ?
हेरेको छु, हेरेको छु। हजुर हजुर हजुर। अब होइन राम्रै काम होइन, अब उहाँले गर्नुभएको काम सफल होस्, राम्रै होस्, अब अघि अझै बढ्दै जाओस् होइन, अझै चाहिँ अहिले दुखी असहायहरूलाई सहयोग गरेर अब सहयोग भनेर अब आफूले आर्थिक, भौतिक, नैतिक सहयोग गर्नु सक्यो भने चाहिँ त्यो झन् राम्रो हुन्छ। अन्त अब हजुर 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 हजुर।
ए जस एकदम खुसी हुनुहुन्छ नि दिदी, एकदम खुसी हुनुहुन्छ है साह्रै मलाई। अनि दिदी अनि अरू अहिले हालमा चाहिँ के कार्यक्रमहरू छ होइन हजुरहरूको के?
अहिले हाम्रो छैन कार्यक्रम, अब सकेको। हजुर, अनि राम्रो भयो, राम्रो भयो।
हिजो बिहा कस्तो भयो दिदी, अलिकति यो पनि जानकारी दिनुहोस् न दर्शकबिनहरूलाई।
अब हामीले चाहिँ भव्य नगर्ने भयौँ। अनि अब घरमै जस्तो पार्टीहरू यसो हलहरू बुकिङ नगर्ने, अब घरमै सर्वसाधारण आफन्त र छिमेकी मात्रै बोलाउने, त्यो चाहिँ हाम्रो निर्णय भएको गऱ्यौँ। अनि त्यो निर्णय गरेपछि हामीले घरमै मजाले जस्तो आफ्नो होइन कार्यक्रमहरू सफल भयो।
दिदी अनि उता बुहारीको होइन गिभिना मगर बुहारीको तर्फबाट चाहिँ परिवारबाट को को आउनुभयो दिदी पोखराबाट?
उहाँको बहिनीहरू आउनु भएको छ अनि साथी पनि आउनु भएको छ। अब उहाँको बाबा र मम्मीहरू चाहिँ उहाँ हामी जाँदाखेरि भेट्यौँ देख्यौँ होइन।
सकुशलै हुनुहुन्छ। अनि उहाँको भाइ पनि देख्यौँ, भाइहरू चाहिँ अहिले पढ्दै हुनुहुन्छ रहेछ। त्यही भएर अब साथीहरू चाहिँ यहाँ उहाँ गिभिना बुहारीलाई चाहिँ भित्राउँदाखेरि अब साथी आउनुभएको छ, तालामुनि छ साथीहरू।
त्यसै गरिकन अब धरान उपमहानगरपालिकाका होइन नगर प्रमुख मेयर हर्क साम्पाङज्यू पनि एकदम दिनरात खट्नुहुन्छ नि त समाजको पक्षमा, राष्ट्र समृद्धि विकासको पक्षमा होइन। अनि त्यस्तै बुहारी पायो होइन, एकदम देशको लागि खट्ने, समाजसेवामा खट्ने भन्दै हुनुहुन्छ क्या दर्शकहरूले। के भन्न चाहनुहुन्छ दिदी?
ए कसले चाहिँ?
एकदम खुसी सम्पूर्ण हजुरले नि एकदम सम्पूर्ण नेपाली जनता चाहिँ खुसी हुनुहुन्छ। हजुर, एकदम मेयर हर्क साम्पाङ जस्तै खट्नुहुन्छ, मेयर साहब जस्तै भन्नुहुन्छ क्या हाम्रो गिभिना मगरज्यू पनि होइन, एकदम बुहारी खट्नुहुन्छ।
ए हजुर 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 हजुर।
हजुर चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकबिनहरूलाई एकदम खुसी मनाइराख्नुहुन्छ?
ए बुहारीको लागि कि?
हजुर बुहारी, हजुर।
हजुर त्यही त, अब यो उहाँले गर्नुभएको होइन समाजसेवी, यो चाहिँ अब अगाडि भरसक अब राम्रै अगाडि बढ्दै जाओस्, अझै पनि होइन धेरै धेरै दुखी असहायहरूलाई सहयोग गर्यो भने झन् राम्रो हुन्छ भनेर चाहिँ अब त्यसरी एउटा गर्ने नेतृत्व पनि चाहिँदो रहेछ क्या होइन। फाटफुटमा सुत्ने सुतिरहेको छ, त्यसले अब फाटफुटमा सुतेको छ, कोही अब खानु नपाएर बसेको छ, कोही आफ्नो घर परिवारले अवहेला गरेको पनि हुन्छ नि त। अब त्यही भएर अब उहाँले चाल्नु भएको समाजसेवी एकदमै राम्रो छ। हजुर हजुर हजुर
एकदम खटेर काम गर्नुहुन्छ होइन। अनि त्यही भएर संसारभरि होइन नेपालको धेरै ठाउँहरूमा चाहिँ एकदम खुसी हुनुभएको छ होइन। अब मेयर हर्क साम्पाङ जो नगरमा चाहिँ अब पोखराकै होइन चेली चाहिँ सामाजिक अभियन्ता गिभिना मगरज्यू पनि आउनुभयो होइन।
हजुर हजुर।
अब रिता दिदी त त्यसै पनि फेमस हुनुहुन्छ दिदी होइन। अनि एकदम राम्रो, एकदम हामी खुसी छौँ, धरानवासी सम्पूर्ण खुसी छौँ भन्नुहुन्छ। धरानवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दिदी यसो हेरेर?
ए धरानवासीहरूलाई पनि अब होइन हजुर एक त्यही त हातमा हात साथमा साथ मिलेर ए यो त लिम्बूले मगर्नी ल्याए भनेर चाहिँ अब त्यो सोच्नु भएन होइन।
एकदम खुसी मनाउनु भएको छ उहाँ।
हामी मूलवासीहरू चाहिँ एकता हुनु पर्यो। अब कुटुम्ब खेलेर पनि अब त्यो पनि भयो, समाजसेवीबाट पनि होइन, अब राजनीतिबाट पनि अब एकता हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारहरूलाई चाहिँ प्रस्तुत के अरे राखेको छु। हजुर म धन्यवाद सम्पूर्ण धरानवासी र ओल नेपालभरिकोलाई।
त्यसै गरिकन ल हवस् त दिदी, धन्यवाद। संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई चढी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र आदरणीय दर्शकहरू, हामीलाई एकदम खुसी लागेको छ होइन। तपाईँले देख्नुभएको छ एकदम खुसीको खबर होइन। त्यसै गरिकन हामी यतिखेर ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो आदरणीय दिदी, रेस्पेक्टेड दिदी रिता लिम्बू दिदीको चाहिँ हामी घरमा छौँ। किन भन्दाखेरि आदरणीय दर्शकहरू, नेपालका चर्चित सामाजिक अभियन्ता होइन, समाजसेवा रात खट्ने तपाईँ हाम्रो सबैको एकदम प्यारो हाम्रो आदरणीय गिभिना मगरज्यू चाहिँ पोखराको हुनुहुन्थ्यो। अब अहिले चाहिँ धरानको चाहिँ हाम्रो आदरणीय रिता दिदी, रिता लिम्बू दिदीको चाहिँ छोरा किरण लिम्बूज्यूसँग चाहिँ वैवाहिक बन्धन बाँधेर आएको छ, आइसक्नु भएको छ। हिजो पनि बिहा भइसक्यो होइन। अनि त्यसै गरिकन हामी सेवा आउन जान्छौँ, एकदम खुसी लाग्छ होइन। गिभिना मगर बहिनीलाई एकदम यो खुसीको सीमै छैन होइन। त्यसै गरिकन हाम्रो आदरणीय रिता दिदी हुनुहुन्छ होइन। त्यसै गरिकन हाम्रो आदरणीय दाई हुनुहुन्छ। त्यसै गरिकन नेपालको कुनै बेला चर्चित गायक हुनुहुन्थ्यो, कुन सहरमा घुम्दैन होला अलिकति गाइदिनु त दाजु तपाईँले।
कुन सहरमा घुम्दै होला मलाई छुने मन, जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन।
ओके, त्यसै गरिकन हाम्रो रिता दिदी होइन, त्यसै गरिकन
आउन दुनु पनि।
किरण लिम्बू भाइ, त्यसै गरी बुहारी गिभिना मगरज्यूलाई चाहिँ जिन्दगी हरेक हरेक पाइलामा सफलताले चुमोस् भनेर हाम्रो नमस्कार अनलाइन टेलिभिजनको टिम तर्फबाट चाहिँ हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर, दुई शब्द रिता दिदी।
के म त अब म त पुरै सकै त अघि नै।
यो खुसीको मोडमा केही भनिदिनु पर्यो नि त।
म त राम्रोसँगै सुनेन आमा, के भन्नुभयो?
हजुर
म त राम्रोसँगै सुनिनँ।
हजुर, यो खुसीको मौकामा
ए त्यही त अब यो
हिजो बिहा पनि भयो होइन।
हजुर बिहाको मेरो होइन धरानमा चाहिँ अब पोखरा बस्ने गिभिना ज्यू चाहिँ होइन मेरो बुहारी भएर आउनुभयो र उहाँलाई चाहिँ एकदम मेरो आशीर्वाद छ।
हजुर हजुर, उपलक्ष्यमा
र अन्य यहाँ मिडिया सरहरू आउनु भएको छ, उहाँको नाम चाहिँ म त्यति इन्द्र लिम्बू हुनुहुँदो रहेछ।
इन्द्र लिम्बू। हजुर
उहाँले चाहिँ आज हाम्रो चाहिँ यहाँ कार्यक्रम भन्नु कि के भन्नु त हौ, भेटघाट कार्यक्रम गर्नुभएको छ।
भेटघाट कार्यक्रम।
र यसरी उहाँ हुनुहुन्छ रहेछ नेपालको धन कलाकारहरू पनि हुन् भनेर हामीले बुझ्नुपर्छ।
हजुर, लेखको विवश।
र उहाँ हुनुहुन्छ हाम्रो समाज, हाम्रो लिम्बू, हाम्रो लिम्बू समुदायको समाजको चाहिँ कोष अध्यक्षज्यू हुनुहुन्छ।
ओके, म अलिकति यता हाम्रो बुहारीसँग कुरा गर्छु होइन। स्वागत छ हजुरलाई, सन्चै हुनुहुन्छ? एकदम खुसी लाग्यो होइन, सर्वप्रथम विशेष।
अब त एक्सक्युज मी, अब भयो दाइ, हजुर यति नै, यति नै तपाईँ।
अनि हजुर, ए हजुर हजुर होइन, आदरणीय दर्शकहरू, स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हुन्छ, नमस्ते।
त्यसै गरिकन हिजो चाहिँ होइन, त्यसै धरानको चाहिँ रिता लिम्बूज्यूको चाहिँ छोरा किरण लिम्बू, त्यसै गरिकन नेपालको चर्चित सामाजिक अभियन्ता पोखराको चाहिँ गिभिना मगरज्यूको चाहिँ हिजो शुभ विवाह भयो होइन।
हजुर हजुर।
अनि हजुर चाहिँ फेरि आफन्त पनि हुनुहुँदो रहेछ होइन, रिता लिम्बू दिदीको चाहिँ, यता किरण लिम्बूज्यूको चाहिँ आफन्त।
म सर्वप्रथम नमस्कार।
हजुरलाई स्वागत छ।
तपाईँको के सेवा के टेलिभिजन हो?
हजुर, सेवारो हाम्रो नमस्कार अनलाइन टिभी।
ए नमस्कार अनलाइन टिभी नै।
हजुर
मेरो चाहिँ खासमा भन्नुपर्दा चाहिँ यो मेरो मामाको चाहिँ नातिनी बुहारी पर्नुभयो उहाँ, हाम्रो गिभिना बुहारी चाहिँ। अनि म चाहिँ पोखरा नै लिनु गएर चाहिँ बुहारीलाई लिएरै आएको मान्छे होइन।
हजुर,
अनि हिजो यहाँ विवाह भएको थियो, तर म चाहिँ अर्कै ठाउँ कार्यको व्यस्तताले गर्दाखेरि चाहिँ उतैपट्टि म चाहिँ इङ्गेज भएको थिएँ होइन। अनि अहिले बिहान आएको। तर यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो एउटा गिभिना मगर जस्तो एउटा समाजसेवी हाम्रै घर दलानमा चाहिँ एउटा लिम्बूको घर आँगनमा चाहिँ होइन बुहारी हुनु पाउँदा चाहिँ हामीले एकदमै खुसी लागेको छ।
एकदम अर्को खुसी छ फेरि मेरो हर्का साम्पाङजीको नगरमा हेर्नुहोस् त, मेरो हर्का साम्पाङ दिनरात खट्नुहुन्छ होइन,
ए हजुर, झन् अझै मेरो हर्का साम्पाङको त झन् वर्णन गरेर गर्नु नै सकिँदैन होइन।
अब तालमेल मजाले मिल्ने भयो।
त्यसमा चाहिँ प्लस अब हाम्रो बुहारी जस्तो गिभिना मगर यहाँ चाहिँ पनि यहाँ जोडिँदाखेरि त यो त अब हामीलाई त अब सुनमा सुगन्ध भन्दा पनि हिरामा पनि के जोडिएको जस्तो भइराखेको छ। अब हेरौँ न।
हजुर पोखरै पुग्नुभयो है?
म पोखरै उहाँ बुहारीको चाहिँ एक्चुली ठ्याक्कै पोखराको हेम्जा भन्ने ठाउँमा रहेछ उहाँ।
त्यसै
मैले चाहिँ कुन रूपले भन्दा पनि म चिन्नु चाहिँ निकै अगाडिदेखि चिनेको होइन। पहिला चाहिँ त्यो सामाजिक सञ्जालमै चिनेको, तर अब उहाँको चाहिँ म पनि एउटा त्यस्तो सहयोग चाहिँ गर्छु भन्ने भावनाको मान्छे।
सामाजिक क्षेत्र।
अब उहाँहरू भनेको अलिक भर्खरको चल्दो बल्दो होइन, हामी भनेको अलिक बुढो पाका पर्यो। अनि त्यसले गर्दा म पनि सहयोग त गर्छु नै भन्ने मैले पनि सोचिराखेको थिएँ। अब सोच्दा सोच्दै आफ्नो मान्छे आफ्नै बुहारी भइगयो, अब त भइहाल्छ सर त्यसको लागि।
हजुर चाहिँ पोखरा पुग्नुभयो, पोखरा चाहिँ कुन ठाउँ रहेछ उहाँको चाहिँ घर?
पोखरा वार्ड नम्बर चाहिँ थाहा भएन, पोखरादेखि अलिकति 10-15 मिनट जतिको डाँडा हेम्जा।
फ्यामिलीमा चाहिँ को को हुनु रहेछ हाम्रो गिभिना बुहारीको चाहिँ परिवारमा?
फ्यामिलीमा त उहाँको त के भन्छ आमा बाबा होइन, मैले देखे अनुसार चाहिँ अब दुईजना भाइ होइन, अनि फुपू, अनि त्यसपछि चाहिँ यस अब हाम्रो गिभिना बुहारीले त अब धर्म बाबा आमा बनाउनु भएकोहरू पनि मैले देखेँ होइन।
जे होस् एकदम खुसीको कुरा भयो होइन, बिहा हाम्रो किरण लिम्बू भएर गिभिना मगरजीको।
एकदम खुसी, एकदम खुसी भयो। हजुर,
हवस् त, धेरै धेरै धन्यवाद हजुर।
हुन्छ हुन्छ, धन्यवाद।
हवस्, Thank you हजुर। आदरणीय दर्शकहरू, र त्यसै गरिकन हाम्रो देख्न सक्छौँ यो घर चाहिँ यहाँ बिहा भएको यो हरिदेखि पल्लोपट्टिको घर रहेको छ। आदरणीय दर्शकहरू, हामीले दृश्यमा देख्न सक्छौँ। धन्यवाद। हुन्छ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.